Hello everyone, good morning and welcome back to my yet another vlog. अब नगएको धेरै हो, नजिकको तीर्थ हेला भनिन्छ। यो पुलसम्म आउनको लागि हामीलाई लगभग 40 मिनटै लाग्यो होला, जबकि हामी नर्मल डेजहरूमा चाहिँ 5-10 मिनटमा आइपुग्थ्यौँ। मान्छेहरूको श्रद्धाहरू देखेर म त छक्कै पर्छु। आमामामा।
चेन्ज अफ प्लान, अब हामीहरू चाहिँ हिँड्दै हिँड्दै जाने निर्णय गऱ्यौँ, किनभने यस्तो भिड छ, यस्तो जाम छ नि यहाँ। कति भिड आएको लाखौँ
बोलबमभन्दा बेसी भिड जस्तो छ।
ल हेर्नु यहाँ भित्ता भित्ता हिँड्दैछ। ल
यति धेरै जाम छ कि यहाँ हिलोमा हिँडिरहनु परेछ। राम राम राम, मान्छेले जामहरू हेर्नुहोस्। आमामामामा, आँखा झिमी खुट्टा गायब मेरो त छैन। यी सरको हालत पनि त्यसो छ। अहिले आएर बित्थामा आयो कि जस्तो रिग्रेट भइरहेछ। अनि त्यहाँ बसेर चाहिँ साथीले पर्खिँदै एउटा इन्डियन आएर त मलाई भैया ये टेम्पू आपका है अरे क्या। एक घन्टाको लामो हिँडाइपछि बल्ल बल्ल आइयो वराहक्षेत्र मन्दिर। ओ केटाकेटी मजा आउँदैछ? मलाई त खेल्नै दिएन हौ यार, छिर्दिउँ। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको नुहाउनेको भिड। ओ भाइ साहब, के हो यो? सिक्स प्याक देखिन्छ नुहाएको होइन। एक्स एक्सिस why axis का भ्यालु पता है?
अभी नहीं।
नेटवर्क लागेर फोन गरेँ, कहाँ छ भनेर म त सत्रघाटमा अरे, सत्रघाट पुगिसकेको छ।
मजा आयो, मन्दिर गइयो, नुहाइयो, आइयो। दर्पण सर पनि बिदाई गरेँ मैले अघि नै। Hello everyone, good morning and welcome back to my yet another vlog. So आज चाहिँ हामी के छ भन्दाखेरि म जाँदैछु वराहक्षेत्र। किन भन्दाखेरि आज पूर्णिमाको दिन हो र वराहक्षेत्रमा आज मेला लाग्छ, भव्य मेला लाग्छ भन्दाखेरि मेला लाग्दैछ र आज चाहिँ लास्ट डे हो। र अब के छ त, घरमा बसेर कामै छैन भनेर let's go वराहक्षेत्र। नगएको पनि धेरै भयो, मन्दिर नजिकै छ, लाइक यहाँदेखि नजिकै न 10 to 12 kilometre छ, बट अब नगएको धेरै हो, नजिकको तीर्थ हेला भनिन्छ। त्यही भएर किन उयो भनेर चाहिँ अब स्पेसल कारण पनि छ, मेलाको आज लास्ट दिन हो पूर्णे, त्यही भएर जाउँ न त के के छ रमाइलो हेरौँ भनेर जान आँटेको छु। र मसँग चाहिँ जाँदैछ आज मेरो बचपनको साथी सन्तोष भन्ने, र उसँग जाँदैछु। अब यसलाई 1-2 बजीतिर जाने प्लान गरेको थिएँ, तर यो फेरि चाँडै आएर बिहानै जाउँ न, गएर नुहाउनु पर्ने छ, पूजा नुहाएर पूजा गर्नुपर्ने भनौँ, अनि त्यही भएर अनि म जाँदैछु मेरो साथी सन्तोषसँग। So see you guys on the way. अहिले चाहिँ हामीले यो वराहक्षेत्रको पुलमा आएको छौँ र आमामा यस्तो भिड छ कि मैले यत्रो भिड त एक्सपेक्ट त गरेको थिएँ कि लाइक यति धेरै भिड चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। आमामा यो पुलसम्म आउनको लागि हामीलाई लगभग 40 मिनटै लाग्यो होला, जबकि हामी नर्मल डेजहरूमा चाहिँ 5-10 मिनटमा आइपुग्थ्यौँ। र पुलदेखि चाहिँ यतापट्टि ठुल्ठुलो गाडीहरू बसहरू आउन दिँदैन रहेछ, टेम्पू र बाइकहरू मात्रै चल्दैछ। टेम्पू र बाइकहरूलाई मात्रै जान दिँदैन। यस्तो भिड, यस्तो भिड छ नि यहाँ, आमामा पाए खुट्टा राख्ने ठाउँ छैन क्या, त्यस्तो भिड छ। अनि हामीले पनि यहाँ फेरि अब पुलमै बाइक राखेर हिँड्दै हिँड्दै जानुपर्छ, यस्तो भिड छ भनेर भनेको। फेरि अब लाइक जानु नै हिँड्दै हिँड्दै अनेस्टली भन्यो भने 1.5 घन्टा लाग्छ है, जानु आउनु 1.5 घन्टा 3 घन्टा गयो। त्यही भएर अनि कहिले जानु कहिले आउनु भनेर अब दुःख सुख भयो भने बाइकमै जाउँ भनेर हामी सल्लाह गरेको छौँ। यस्तो भिड छ हेर्नु ल, मेरो पछाडि आए देखेन खासै, लु हेर्नु पछाडि यस्तो भिड छ मेरो। राम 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 राम, खुट्टा राख्ने ठाउँ छैन, यस्तो भिड हो। मान्छेहरूको श्रद्धाहरू देखेर म त छक्कै पर्छु। आमामामा कस्तो साह्रो धर्म कर्ममा विश्वास राखेको मान्छेहरूले आमामामा हिँड्ने ठाउँ छैन यार, खुट्टा पाइला राख्ने ठाउँ छैन। हिँड्दै हिँड्दै हो भने त म आज गलेर मर्थेँ होला। एउटा अब यो पुलदेखि पनि बाइकमै जाउँ भनेर सल्लाह भएको छ, बाइक लिनु गएको छ। अघि नजाने भनेर बाइक राखेको थियौँ, फेरि अब जानै पर्ने भयो, कहिले जानु कहिले आउनु भनेर दुःख सुख बाइकमै भयो भने जाउँ भनेर भइरहेको छ होला। अब उता त झन् बाटो खत्तम छ, पहिरो गएको थियो अस्ति, अब आज बिजोग हुने भरोसा छ। त्यहाँ भिड, राम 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 राम, के साह्रो मान्छे पनि किरै सरी छ, के साह्रो भिड हो यो।
चेन्ज अफ प्लान, अब हामीहरू चाहिँ हिँड्दै हिँड्दै जाने निर्णय गऱ्यौँ, किनभने यस्तो भिड छ, यस्तो जाम छ नि यहाँ। फेरि अब यहाँबाट फर्केको मान्छेहरूले हिँड्दै गएको ठिक भन्नु, अनि हामी चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछौँ। अर्को कुरा के भन्दाखेरि दर्पण सर पनि आउनु हुँदो रहेछ धरानबाट। मैले हिजो भनेको थिएँ मेला हुँदैछ यहाँ आउनु भनेको थिएँ, जाने हो भनेको थिएँ, रेस्पोन्स दिनुभएको छैन, तर आउनु भएको रहेछ।
उहाँको नि बाइक जाममा पऱ्यो अरे, अनि म लिन जानुपर्ने छ र उहाँसँगै अब उहाँको बाबा पनि आउनुभएको छ अरे। अनि हामी अब मेला त्यहाँबाट हिँड्दै हिँड्दै जानु बेटर होला भनेर हामीले सोचेर अब हामी जाँदैछौँ। दर्पण सर अगाडि हुनुहुन्छ अरे, म उहाँलाई लिन जान गइरहेको छु। सो मेरो पनि दर्पण सरसँग भेट भइसकेको छ र हामी दुईजना हिँड्दै जान सल्लाह गऱ्यौँ, किनभने उहाँको पनि बाइकमा यहाँसम्म आइसक्नु भएको थियो अरे लास्टमा त होइन, अति अति भिड भएर फ्रस्ट्रेट भएर चाहिँ अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ मन्दिरसम्म।
बाबालाई भेट्नु भएको थिएन है, फ्रस्ट्रेटेड भएर
उहाँको बाबा अघि नै हिँडेर गइसक्नु भयो अगाडि कता कता, मेरो साथी पनि हिँडेर कहाँ गइसक्यो अत्तो पत्तो छैन। अब कहाँ गएर भेटिन्छ, डाइरेक्ट मन्दिरमा कि बिच बाटोमा गएर भेटिन्छ होला। अब यस्तो भिड छ, यस्तो भिड छ नि भा, एक्सपेक्ट भन्दा पनि ज्यादाका मान्छेहरू कति धेरै आएको, लाखौँ छ होला।
अन्त नि बोलबमभन्दा बेसी भिड जस्तो छ यार सर यहाँनिर।
तपाईँलाई कस्तो फर्स्ट टाइम आउनुभएको होइन कार्तिके मेला?
म त हो फर्स्ट टाइम भएको।
म त सानोमा कति आएँ, तर यति साह्रो भिड चाहिँ मैले देखेको थिइनँ यार। आम्मामामा,
साथीले त भन्दै थियो मलाई यस्तो ओभर भिड हुन्छ,
लाखौँ लाखौँ त होला है। राम राम। ल हेर्नु त त्यहाँ पारीको भिड, राम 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 राम, कमिलाको ताँती जस्तो छ।
कमिलाको ताती छ
लु यहाँ हेर्नुहोस्, लु यहाँ हेर्नुहोस् झन् जाम। हामीले ठिकै भएछ बाइक राखेको सर। यहाँ हेर्नु त जाम, आमामामा बेस्ट डिसिजन यार।
बेस्ट डिसिजन।
उता हेर्नु त्यस्तै छ, त्यही त नि मान्छेहरू बाटोमा हिँड्ने ठाउँ नभएर ल हेर्नु यहाँ भित्ता भित्ता हिँड्दैछ।
बाइक ल्याएको भए नि सर यहाँदेखि उता पनि पुगेको हुँदैन थियो क्या।
ल हेर यहाँ हेर्नु त अहिले भित्ता भित्ता हिँड्दैछन्।
यहाँ यस्तो भिड छ, यस्तो भिड छ नि यहाँ एक पाइला हिँड्नेको लागि 1 मिनट पर्खिरहनु परेको छ। आम्मामामा, यो त अहिलेसम्म यस्तो मैले फिल गरेको थिइनँ वराहक्षेत्र आउँदाखेरि। राम राम, के साह्रो मान्छेहरूको भिड, आम्मामामा। लु यहाँ त यहाँ फेरि यस्तो छ भिड, यहाँ यस्तो भिड छ, उतापट्टि मान्छेहरूको भिड यस्तो छ।
बाबु इधर से आइए,
यहाँ त ल ल हिँड्ने बाटो छैन।
इधर से आइए, इधर से आइए।
ल लु हेर्नु त ल, राम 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 राम, मान्छेहरूको भिड हेरेर त अब डेन्जर यार। यो त सहरमा त चढ्यो भने नि डेन्जर, यहाँ एडभेन्चरस भइरहेछ। लु हेर्नु त जाम, आमामा यति धेरै जाम छ कि यहाँ हिलोमा हिँडिरहनु परेछ। राम राम राम, मान्छेहरू जामहरू हेर्नुहोस्, आमामामामा। लु सबैजना मान्छेहरू हिलोमा हिँड्दैछन्। राम राम, ए मेरो भाँसियो खुट्टा, खुट्टा भाँसियो हेर्नु त, आए खुट्टा भाँसियो यार। ल हिँडिदिने हो, यस्तो छ आमामामा मान्छेहरूको भिड। राम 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 राम। ल हेर्नु है सबैजनाले, आँखा झिमिक खुट्टा गायब मेरो त छैन। यी सरको हालत पनि त्यस्तै छ। कस्तो लाग्यो सर अनुभव? यहाँ त राम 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 राम, 20 मिनट भन्दा नि आधी घन्टा लाग्यो हामीलाई। यो 100 मिटर क्रस गर्नु पनि आधी घन्टा लाग्यो। बा हाम्रो सरले यहाँ खुट्टा धुने कार्य गर्नुहुँदैछ। भ्यू चाहिँ फेरि यस्तो छ नि, बबाल छ, तर के गर्नु लाइक त्यहाँ हेर्नु त ल, राम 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 राम। मन्दिर आउनु अझै 10-12 किलोमिटर बाँकी छ। के हो यस्तो भिड, मन्दिरमा जानु कस्तो होला हे प्रभु। अहिले आएर बित्थामा आएँ कि जस्तो रिग्रेट भइरहेछ। फेरि म त पूजा गर्ने पनि होइन, पूजा गर्ने भएको भए जबरजस्ती जानै पर्छ, म त घुम्न मात्रै आएको, अब टेन्सन भयो मलाई यार। अब चाहिँ before and after back to the clean खुट्टा, सरको पनि यति भयो सफा गर्नुपर्छ। आजको सिचुएसन हेरेर चाहिँ मलाई दिदीले भनेको कुरा याद आयो क्या। दिदीले भन्नुहुन्थ्यो कि उता हिमाल चढ्दाखेरि, हिमाल चढ्नु भएको नि त मेरो कान्छी दिदी, अनि चढ्दाखेरि भन्नुहुन्थ्यो त्यहाँ एक पाइला हिँड्नको लागि पनि 1 मिनट जति लाग्छ अरे क्या। त्यति गाह्रो डिफिकल्ट र च्यालेन्जिङ पाथ थियो क्या, डेथ एकदमै पाइला पाइलामा थियो। त्यही भएर त्यस्तै याद आयो मलाई अहिले पो। यता आएर भिड, तल ए यता आएर भिड, तल आएर भिड, अनि यता अगाडि भिड, पछाडि भिड, अप्सनै छैन। एक पाइला हिँड्नको लागि 1 मिनट लाग्यो, एक पाइला यस्तो टेक्न अप्सन नभएर हिलै गाज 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 हिँडिदिएको। बरन्दा यहाँ आएर धुन्छु, बरन्दा होस् भनेर खोला छेउमा थियो त्यो धुन्छु भनेर होस् भनेर जबरजस्ती हिलोमा हिँडेर आएको। आमामामा यस्तो भिड त मैले यत्रो वर्ष भयो यो ठाउँमा, यहाँ ठाउँको लोकल हो म, तर पनि लाइक यस्तो भिड चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। किन आएछु जस्तो लाग्यो अहिले आएर। गलियो, हिँडेको 45 मिनट भइसक्यो, आधी बाटो भर्खर पुगिँदैछ। अब चाहिँ 45 मिनटपछि आधा बाटो क्रस हुन्छ र वराहक्षेत्र मन्दिर पुगिन्छ होला। यस्तो भिड, राम राम। लु हेर्नुहोस् त ल मान्छेहरूको भिड, लु हेर्नुहोस् मान्छेहरूको भिड। आमामा पाइला राख्ने ठाउँ थिएन, बाइक लिएर धन्य आइएन छ, नत्र भए त गइन्थ्यो खेर। अघि भर्खर त पुलमा भएको एउटा इम्बारेसिङ घटना भन्छु तपाईँलाई। म के भन्दा सन्तोषलाई पर्खिँदै थिएँ, हेलमेट राख्नु भएको थियो, अनि म त्यो टेम्पो छेउमा उभिएर पर्खिँदै थिएँ। अनि मेरो हुलिया हेर्नुहोस् न, कपाल यस्तो छ, फेटा यस्तो बाँधेको छ, चस्मा लगाएको छ। अनि त्यहाँ बसिरहेको थिएँ, साथीलाई पर्खिँदै एउटा इन्डियन आएर त मलाई भैया ये टेम्पो आपका है अरे क्या। म त हाँस उठेर के गर्नु के गर्नु, लास्ट इम्बारेस भएँ। अनि I was so speechless कि म त यस्तो हेरेँ अनि हाँसेँ अनि गरेँ मेरो पालो, के गर्नु अप्सन छैन अब।
भैया यो टेम्पो आपका है अरे आम्मा लास्ट बिल्ला। अब चाहिँ हामीहरू लगभग लगभग मन्दिर आइसक्यो, किनभने यहाँबाट देख्न सक्नुहुन्छ मन्दिर। र ल हेर्नु त, ल हेर्नु त त्यहाँ भिड, आमामामामामा मान्छेको। अब अझै हेर्दा मात्रै नजिक हो कि जान त लाग्छ 15-20 मिनट जति, आधी घन्टा लाग्ने पनि बेर छैन। Let's go sir. So एक घन्टाको लामो हिँडाइपछि बल्ल बल्ल आइयो वराहक्षेत्र मन्दिर। अब त सन्तोष कहाँ गयो, त्यो अघि नै हिँडेको, त्यसलाई गएर पूजा गर्दै गर भनेर म चाहिँ यहाँ सरसँग ढिलो आएँ। अब त्यहाँ गएर अब भेट हुन्छ होला हाम्रो, कहाँ भेट हुन्छ त्यसलाई फेरि। अब चाहिँ हामीहरू मेन मन्दिर आइपुग्यौँ, आया लखतरान परेर। र अब हामी यहाँदेखि तल सबैजना सल्लाह गरेको छौँ। यहाँदेखि तल पहिला वडिगल्दा कोसी जाने, कोसी गएर अब यसो नुहाइ सुहाइ जस्तो गर्छ हाम्रो सन्तोषले चाहिँ। अब चाहिँ पानी सुहाएर फ्रेस भए जस्तो गर्ने, यसो कोसी पानीले सफा शुद्धि त हुनु पऱ्यो नि त। त्यो शुद्धि भइसकेपछि त्यो सिँढीबाट चढेर अनि माथि मन्दिर दर्शन गर्ने छ हाम्रो plan. So we are heading to our Saptakoshi river. अब हामी यहाँ तल के भन्छ सरी सप्तकोशीमा आइसकेको छु। र हेर्नु त त्यहाँ मान्छेहरूले तिरपालहरू टाँगेर बिजनेस गरिरहेका छन् भने यतापट्टि ऊ बच्चाहरू खेल्ने पनि यहाँ मजाले खेल्ने ठाउँ पनि यहाँ व्यवस्था गरेको रहेछ। जे होस् हेर्दा चाहिँ रमाइलो लागेको रहेछ। कति हो यहाँ खेलेको? म खेल्न मिल्छ? मिल्दैन? ओ केटाकेटी मजा आउँदैछ? मलाई त खेल्नै दिएन हौ यार, छिर्दिउँ। ल हेर, ल हेर, उफ्रेको ल हेर। अब हामी यो कोका खोला र सप्तकोशीको मिश्रण भएको ठाउँमा आएको छौँ। त्यहाँ गएर मिसिएको छ भने यो चाहिँ कोका खोला हो। राम्रो राम्रो नुहाउनेहरूको भिड र माथिको त्यो झोलुङ्गे पुलमा त्यस्तै मान्छेहरूको भिड छ। राम राम राम, के हो यो है। अब हामी यहाँ पूजा गर्न आइसकेको छौँ र सन्तोषले आफ्नो पूजाको सामग्री निकाल्दैछ भने यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको नुहाउनेको भिड। ओ भाइ साहब के हो यो? मन्दिर चाहिँ यहाँ माथि छ है। म पनि भर्खर नुहाउँदिनँ होला भनेको थिएँ, तर कस्तो नुहाउन मन लागेको, कस्तो गर्मी भन्दा पनि तातो तातो घाम छ, त्यही भएर नुहाएँ। म त नुहाएको भिडियो चाहिँ बनाइनँ, किनभने चाहिँ अब नेकेड हाफ नेकेड हुन्छ र सिक्स प्याक देखिन्छ ननुहाएको म चाहिँ फेरि होइन। र म चाहिँ अब साथी सरहरू कता जानुभयो? साथी उतै चाहिँ लुगा फेर्न उतै पछाडि छ। म चाहिँ यहाँ अब मन्दिर यहाँदेखि चढ्ने भन्ने प्लान थियो, कता हामी छुट्यौँ, कता छुट्यौँ, कता छुट्यौँ, हामी यहाँ हरायौँ। तर म चाहिँ यहाँ छु र यहाँ म नुहाएर आइसकेको छु। कस्तो फ्रेस भयो, आनन्द, चिसो शीतल भयो। अब यहाँदेखि मन्दिर चढ्ने पूजा गर्छन् होला, अनि त्यसपछि मलाई त मेन कुरा कहिले गएर खाउँ भइसक्यो, भोकले मर्न आँटिसक्यो बिचो। अब चाहिँ हामीहरू यो मन्दिरको सिँढीबाट माथि जान आँटेको। राम्रो राम्रो भिड हेर्नुहोस् त। यो मन्दिरको सिँढी लगभग कति होइन नलागेको 200 स्टेप पछि चाहिँ ठ्याक्कै मन्दिर आउँछ होला, त्यहाँ अब पूजा गर्छन् मान्छेहरू। सन्तोष आउँदै होला भनेर पर्खेको, हामी अब मन्दिरमा जाँदैछौँ। त्यो लुगा फेर्दैछ त, कता गएर लुगा फेऱ्यो, अनि त्यहाँबाट त्यो कता गयो, हामी कता छुट्यौँ, म कता छु, दर्पण सर कता, हामी सबै हरायौँ। सो म चाहिँ अब आज जेसुको छ भने माथि मन्दिर भएको ठाउँ जाँदैछु। अब उनीहरू पनि सबैजना अब मन्दिरमा भेट हुन्छ होला। म चाहिँ मन्दिर जाँदैछु, सन्तोष आउँदैछ कि भने पर्खेको, अहिलेसम्म आएकै छैन, त्यो पछि आउँछ हो। सरहरू चाहिँ माथि गइसक्नुभयो। सो म पनि अब माथितिर जाँदैछु। सो दर्पण सर र दर्पण सरको बाबाको र मेरो भेट भइसक्यो। हामी यहाँ बसिरहेको छौँ। सन्तोष तल शिव मन्दिरमा पूजा गर्दै त्यसलाई पर्खिने, अनि त्यसपछि खाना जाने, भोक लागेर मर्न आँटिसक्यो। कहाँ हमने एक दोस्त बना लिया है, कहाँ तुम्हारा नाम? हाँ, प्रियांशु, प्रियांशु कुमार। वाह, कितना खूबसूरत नाम है। और तुम भी बहुत अच्छे हो यार, बहुत हैंडसम आ रहे हो। कहाँ से आए हो?
जोगमुनी से बहुत अच्छा। कैसा लगा यहाँ का माहौल? अच्छा है? फिर आओगे या नहीं आओगे? ये भीड़ भाड़ देख के नहीं आओगे? दरअसल बात ऐसा है, हमने एक दोस्त बना लिया है। इनका नाम है प्रियंश कुमार, बहुत खूबसूरत नाम है और आदमी भी बहुत खूबसूरत है, हमारे जितना नहीं पर खूबसूरत है। कितने क्लास में पढ़ते हो?
5 में।
5 में। तो तुम्हारा सबसे अच्छा सब्जेक्ट कौन सा है?
मैथ।
मैथ। मैथ है तो 5 में सर के छ म्याथ क्वेश्चनहरू? 5 में एक्स एक्सिस वाई एक्सिस का भ्यालु पता है?
अभी नहीं, अभी तो स्कूल।
वो के इक्वेसन अरे? पाइथागोरस थ्योरम त थाहा छैन होला। एक्स का माने वाई का माने पता है? नहीं पता है। ग्राफ में आता है? वो भी नहीं आता। साइंस फेवरेट है? नहीं। इंग्लिश?
ये साइंस टीचर और मैथ टीचर।
हम ये साइंस ये मैथ टीचर, हम साइंस इसलिए पूछा। लेकिन तुम बोले ऐसे नहीं कर सकते, हम दोस्त है यार। हाँ यार, कहाँ बात है। सो इंग्लिश फेवरेट है? वो बोल के देखा इंग्लिश में। चलो नहीं आता, क्या बात है।
चलो ठीक है, नहीं चलेगा।
जाओ जाओ, शुक्रिया। कहाँ घबरा रहे हो, हम खाएंगे तुमको।
सो अब मन्दिरबाट भर्खर निस्केँ, सन्जयलाई पर्खिँदा पर्खिँदा गएर गरेको आएन र हामीले खाजा खायौँ। 40 मिनटपछि खाजा खायौँ। लास्टमा त अहिले नेटवर्क लागेर फोन गरेँ, कहाँ छ भनेर त म त चत्रघाटमा अरे, चत्रघाट पुगिसकेको छ। हामी यहाँ 1 घन्टा पर्खेर अति भएर खाजा खाएर निस्किँदैछौँ, त्यो चाहिँ चत्रघाट पुगिसकेको छ। हे प्रभु, यस्तो छ। सो अब हामी दर्पण सर अगाडि जाने क्वेसन भयो, म त सन्तुलाई पर्खिन्छु भनेर पर्खेको, त्यो त चत्रघाट पुगिसकेको छ। सो अब म पनि अब जान्छु, ब्याट्री पनि छैन, त्यही भएर खाजासाजा खाएर हामी निस्किन आँटेको, घर जान आँटेको।
सो म फाइनल आइसकेको छु चत्रापुल र सन्तोष मभन्दा अगाडि नै आइसकेको थियो रहेछ। यहाँ बाइक साइक यहाँ छ। त्यो कहाँ गएको छ अहिले पनि कतै कता गएको छ, 5 मिनटमा आउँछु भनेर म यहाँ बाइकमै पर्खिरहेको छु। सो आजको ओभरअल एक्सपिरियन्स के भने एडभेन्चरस नै भयो, अलिकति गलियो पनि, किनभने धेरै लामो समयपछि म हिँडेको यत्रो लामो, यहाँदेखि चत्रापुलदेखि वराहक्षेत्र मन्दिर, वराहक्षेत्र मन्दिर फेरि वापस आउनु एकदमै धेरै, जानु 1 घन्टा आउनु 1 घन्टा, 2 घन्टा त आउनु जानुमै गयो। हिँड्दा हिँड्दा उता गएर मन्दिर नुहाउनु के केले लास्टै बिजी भयो, लास्टै थाक्यो। आज मस्त निन्द्रा लाग्छ जस्तो छ र मैले यहाँ आइसकेको छु। बाटो एकदमै हिलो थियो, जाँदाखेरि ओभरै भिड थियो, लास्टै एक पाइला त चेल्न पनि 1 मिनट लाग्ने खालको बाटो थियो। तर पछि आउँदाखेरि अलि बाटो पनि अहिले मान्छेहरूको भिड पनि कम भएर बाटो अलिक सजिलै आइयो। र ओभरअल एक्सपिरियन्स आजको मजै भयो। हिलो थियो कुनै बाटोमा, मजा आयो, मान्छेहरू हिँड्दै गएको थियो, कुनै कुनैमा बाइकमा जबरजस्ती ट्याट्यार टुटु बजाउँदै एक्सपिरियन्स भयो। त्यो त लामो समय हिँड्यौँ, मजै आयो, मन्दिर गइयो, नुहाइयो, आइयो। दर्पण सर पनि बिदाई गरेँ मैले अघि नै, त्यहाँ पुलमा थियो उहाँको बाइक पनि, अनि त्यहाँबाट बिदाई गरियो र म पनि अब यहाँ आएको छु। सो आजको लागि चाहिँ यति नै, तपाईँहरूसँग नेक्स्ट भेट हुने छ। Till then good bye, take care.